ल अच्छा, आज चाहिँ हामी के भन्यो त फेरि हामी चाहिँ आज पनि फेरि दोहोऱ्याउँछौँ है, बारहरू दोहोऱ्याउँछौँ। फेरि बारहरू म एकचोटि तिमीहरूलाई सरस्वती देखाइदिन्छु, ध्यान दिएर हेर। बारलाई चाहिँ के भन्छ अरे कोरियनमा? के भन्छ बारलाई? योइल। योइल भनेको चाहिँ के हो त? योइल भनेको बार है त। योइल भनेको चाहिँ के रहेछ त? बार। बार चाहिँ जम्मा कतिवटा हुन्छ? पहिला नेपालीमा भन त। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार है त। शनिबार हुन्छ। मैले तिमीहरूलाई यो हिजो पढेर आऊ भनेको थिएँ नि, ल को कोले पढेछ भन त, तिमी भन ल।
일요일, 일요일, 일,
के रे? इल, यो इल,
월요일,
ओरियो इल, अनि
화요일,
वायो इल,
수요일,
सुयो इल,
목요일,
मुक यो इल।
금요일, 금요일,
यसको चाहिँ के हुने रहेछ त? खुम यो इल, खुम यो इल। त्यसै गरेर
토요일,
यसलाई चाहिँ के भन्छ त? थोयो इल। थोयो इल भनेको चाहिँ के बार हो त? शनिबार है त। ल बस, शनिबार हो। तिमीहरूलाई के पनि थाहा हुनुपर्छ भने कोरियामा चाहिँ यो शनिबार र यो आइतबारलाई चाहिँ के भन्छ त? छुमाल भन्छ है। छुमाल, छुमाल भनेको चाहिँ सप्तान्त के, हप्ताको अन्तिम भन्छ नि छुमाल। छुमाल भनेको चाहिँ सप्तान्त। कोरियामा चाहिँ छुमालमा चाहिँ कम्पनीहरू, स्कुलहरू सबै बन्द हुन्छ है त। के भन्छ अरे यो थोयो इल र इलियो इललाई चाहिँ के भन्ने रहेछ त? छुमाल। छुमाल भनेको सप्तान्त है त। अर्को चाहिँ फेरि यो यति के त ओलियोल बुथ खुमेल काजी चाहिँ के भन्छ त? छुजुङ। छुजुङ, छुजुङ भनेको चाहिँ के हो त फेरि? काम गर्ने दिन। छुजुङ भनेको चाहिँ काम गर्ने दिन है त, काम गर्ने दिन। सोमबारदेखि शुक्रबारसम्मकोलाई चाहिँ छुजुङ अथवा काम गर्ने दिन भनिन्छ भने शनिबार र आइतबारलाई चाहिँ छुमाल। छुमाल भनेको चाहिँ बिदाको दिन है त। ल यति लेख त पहिला, आइतबारदेखि शनिबारसम्म लेख। त्यसपछि के त शनिबार र आइतबारलाई चाहिँ छुमाल भनिन्छ भने अनि यो सोमबारदेखि शुक्रबारसम्मकोलाई चाहिँ छुजुङ। छुजुङ भनेको चाहिँ काम गर्ने दिन। छुजुङ पनि भन्छ, फ्यङ्गिल पनि भन्छ है त। के अरे त? फ्यङ्गिल। फ्यङ्गिल भनेको पनि के हो त? काम गर्ने दिनै हो। छुजुङ र फ्यङ्गिल भनेको चाहिँ के हो त? काम गर्ने दिन है त। छुजुङ र फ्यङ्गिल चाहिँ काम गर्ने दिन। यो चाहिँ फिसुतानमाल हो। फिसुतानमाल भनेको चाहिँ उस्तै। यति गरिसक्नुभयो भने अब यसको उच्चारण नेपालीमा चाहिँ के हुन्छ त? यसको उच्चारण के हुन्छ नेपालीमा? लेख्ने कसरी हो? यी यो र चाहिँ कहाँ जान्छ त? यहाँ माथि जान्छ। र चाहिँ माथि गयो भने यसको के हुन्छ त? इरियो इल, इरियो इल। के अरे? इरियो इल। अनि यसको यो र पनि यहाँ माथि जान्छ, यसको चाहिँ ओरियो इल, ओरियो इल हो कि होइन? ओरियो इल। अनि यसको त वायो इल भइगयो, वायो इल, वायो इल। यसको सुयो इल, सुयो इल। यसको चाहिँ के हुने भयो त? मोक यो इल। यसको चाहिँ के हुने भयो त? मोक यो इल। यसको खुम यो इल, खुम यो इल। यसको चाहिँ थो यो इल है त, थो यो इल। र यसको नेपालीबाट पनि लेख्नु तपाईँहरूलाई गाह्रो भयो भने। अब यसको पढ्ने तरिका कसरी हो म सिकाइदिन्छु है त। यसको सबै यो पढिरहनु पर्दैन, सर्टकट बुझ्ने तरिकाले पढ्ने हो है। भनेको मतलब छिटै याद होस् तिमीहरूलाई।
ल यति सक्नुभयो भने अब यसको उच्चारण गर्ने चाहिँ, उच्चारण भन्दा पनि यसको याद गर्ने तरिका म भनिदिन्छु है। योइल भनेको के हो रे? योइल भनेको बार। तिमीहरूले बार चाहिँ यो सबैमा देख्न सक्छौ। यहाँ पनि योइल छ, यहाँ पनि योइल छ, यहाँ पनि योइल छ, यो पनि योइल, यो पनि योइल, यो पनि योइल। योइल भनेको बार थाहा भयो तिमीहरूले। अब बार चाहिँ बारम्बार दोहोऱ्याइरहनु पर्दैन। तिमीलाई एकचोटि योइल भनेको बार थाहा भयो भने यो अगाडिको डिफ्रेन्ट कुरा मात्रै याद गर्ने है। डिफ्रेन्ट कुरा के छ त यसको? डिफ्रेन्ट कुरा अरूभन्दा यसको चाहिँ इल मात्रै डिफ्रेन्ट छ। यसको ओल, यसको वा, यसको सु, यसको मोक, खुम र थो। तिमीले याद गर्ने यति मात्रै हो। इल भनेको आइतबार, ओल भनेको सोमबार, वा भनेको मङ्गलबार, सु बुधबार, मोक बिहिबार, खुम शुक्रबार र थो भनेको शनिबार। तिमीले यति मात्रै गर्नु। अब तिमीलाई यतिमा यो प्लस यो इल गर्नु आउँदैन? यो गर्नु त आउँछ नि। यो इल भनेको के हो रे? बार। तिमीलाई सबैमा बार बार थप्नु त आउँछ नि। बार यसमा पनि के त यो इल, यसमा पनि यो इल, यसमा पनि के हो त यो इल। यति थप्नु आउँछ? तिमीले याद गर्नु त के नै गर्नु पर्छ? इल मात्रै, इल, ओल, वा, सु, मोक, खुम, थो, यति मात्रै याद गर्ने हो है। यति त सजिलो छ नि याद गर्नु। यति त अब इल इल ओरियो इल भन्नुभन्दा त यो इल बार सम्झिने अनि इल, ओल, वा, सु, मोक, खुम, थो त्यसरी पढ्ने है त। ल यति सार्नु त। यो चाहिँ तिमीहरूको यो उच्चारण हो अनि यसको चाहिँ याद गर्ने तरिका हो यो है। यो इल भनेको बार भन्ने थाहा छँदैछ है। ल सक्यो यति? यति सक्यो भने छैन, सक्यो। ल यति सक्यो भने अब हामी महिनालाई के भन्छ? ओल। ओल भनेको चाहिँ के हो त? महिना। ओल भनेको के रहेछ त? महिना। महिना चाहिँ कतिवटा हुन्छ त? 12वटा हुन्छ नि त। अब तिमीलाई त्यो चाहिँ तिमीलाई के याद हुनु, सिनोबाट 12सम्म याद भयो भने चाहिँ महिना आइहाल्यो है। ओल भनेको महिना थाहा हुनु पर्यो, त्यसपछि त्यो मलाई 1 देखि 12सम्म थाहा भयो भने यो आइहाल्छ। ल हेर है त, इल ओल यो के हो त? जनवरी। अनि इओल फेब्रुअरी, अनि साम ओल, सा ओल, ओ ओल, युक ओल, छिल ओल, फाल ओल, खु ओल, अनि सिप ओल, सिप बिड ओल, सिबी ओल है त। यो चाहिँ के भयो त? यो जनवरी, February, March, April, May, June, July, August, September, October, November र डिसेम्बर। केही छ त यहाँ त? 1 देखि 12सम्म याद भयो भने त यो थाहा भइहाल्छ नि त होइन? ल यति हो, यो त लेखिरहनु पर्दैन होला। आउँछ नि? आउँदैन? तपाईँ त अलिक पछाडि नै हुनुहुन्छ नि त। लेख्नु चाहिँ ल लेख्नु नि त, त्यही उसमा को बुकमा होला, हेरेर लेख्नु त। यो पर्दैन है त, यो त आइहाल्छ तपाईँहरूलाई। ल तपाईँलाई घडी हेर्नु आउँछ आउँदैन? ल एउटा ट्राई गर्नु। यो चाहिँ कति बजेर कति मिनट गएको नेपालीमा भन्नु त?
2 बजेर
2 बजेर 50 मिनट गएको। अब यसलाई कोरियनमा भन्नु।
यो बजेलाई के भन्छ अरे त? बजेलाई सी भन्छ भने मिनेटलाई चाहिँ के भन्ने रहेछ? बुन। बुन भनेको मिनेट र सी भनेको बजे। सी चाहिँ केबाट भनिन्छ त? ओरिजिनल नम्बरबाट भनिन्छ भने बुन चाहिँ सिनो नम्बरबाट भनिन्छ है त। ल ट्राई गर्नु त यसको भन्नलाई। भन्नु हजुर।
मैले भने 2시 5분.
थुसी, थुसी अनि ओ सिप बुन। यो मिल्यो मिलेन? थुसी अरे ओ सिप बुन अरे, मिल्यो? ल यो मिल्यो। त्यस्तै गरेर म यसमै बनाउँछु, तिमीहरू हेर। फेरि तिमीहरूले लामो र छोटो सुई उत्रै उत्रै छ त भन्यो भने ल यो चाहिँ कति बजेर कति मिनट गएको?
6 बजेर
6 बजेर 40 मिनट गएको। अब यसलाई कोरियनमा भन त, 6 बजेर 40 मिनट गएको।
7시
इलगोप सी सा सिप
40 입니다.
सासिप बुन
분입니다.
इम्निदा। प्रताप यो मिलेको हो? मिल्यो यो?
여섯
फेरि भन, तिमी भन त। बस तिमी बस। यसत सी
시 사
सासिप बुन इम्निदा। कुन मिलेको तपाईँ भन्नु त? तपाईँलाई सोधिरहेको छु मैले। यो मिल्यो कि यो मिल्यो?
दुईटा।
दुइटामा। यहाँ हेर्नु, पहिला यो घडी हेर्नु, घडी कति बजेर कति मिनट गएको?
7 बजे जस्तो लाग्छ। 6 बजे छ छ राख्नु।
ल क्लियर छ त घडी कति?
दुईवटा अप्सन दिनु भयो।
त्यही त अप्सन एउटाले यो भन्यो एउटाले यो भन्यो, दुइटामा कुन मिल्यो भनेको मैले।
यो हुनुपर्ने होइन र?
सुन, यो चाहिँ कि त सी भनेको के रहेछ? सी भनेको बजे, बजे चाहिँ केबाट भन्ने रहेछ? यता यता हेर्नु न यता। सी भनेको बजे, बजे चाहिँ केबाट भन्ने रहेछ? ओरिजिनलबाट। बुन भनेको मिनेट, मिनेट चाहिँ केबाट भन्ने? सिनोबाट। अब भन्नु न, छलाई सिनो ए सरी ओरिजिनलबाट के भन्छ?
यो।
यो हो ओरिजिनलबाट सोधिरहेको छु मैले। ओरिजिनल नम्बर आउँछ आउँदैन? आउँछ? ल भन्नु, एन्सर कुन हो? छङ्दाबुन जवाब चाहिँ कुन हो? तिमी भन्देऊ नि त, एन्सर कुन हो? तिमी भन कुन हो एन्सर? यो एन्सर। कसले यो भनेको? इल्को। इल्को भनेको कति हो?
7 भन्दाखेरि चाहिँ कन्फ्युज भयो।
अनि 7 हो। यो एन्सर है छङ्दाबुन। जवाफ चाहिँ कुन हो त? यसत सी 6 बजेर सासिप भनेको 40, सा भनेको 4, सिप भनेको 10, 4 10 40। अनि बुन भनेको मिनेट, इम्निदा भनेको हो वा गयो भनेको है त। यो त आउँछ नि, बनाउँदै हुनुहुन्छ? ल बनाउनु बनाउनु।
अर्को ल तिमीहरू तपाईँ यो बनाउँदै गर्नु ल। म तिमीलाई यो अप्सन पनि लेखिदिन्छु कुन हो एन्सर भन है। घडी त ठिक छ। 1 2 4 5 7 8 10 11 यो छ है। अब म तिमीलाई अप्सन भयो यो चाहिँ क्वेसन भयो है। तिमीलाई यो क्वेसन दुईवटा आउँछ एक्जाममा है, दुईवटा फिक्स हो। एन्सर चाहिँ कुन हो है? तिमीहरू केही नगर, एन्सर मात्रै भन। ल एन्सर कुन हो तिमी भन।
नम्बरको हो। एदलसी सामसी ओ चाहिँ हो।
एन्सर कुन हो?
भनेपछि दुई नम्बरको हो, तर अब पछाडि ओ चाहिँ होइन।
ल ओ पनि छ त्यहाँ
30 मिनट होइन सर?
हो। यहाँ हेर घडी, अब मलाई सोध्छ घडी, तिमीलाई सोधिरहेको छु त्यो मलाई सोध्ने हो तिमीहरूले।
8 बजेर 30 मिनट भयो।
8 बजे 30 मिनट त्यो उता चाहिँ कुन छ?
अनि 8 बजे चाहिँ एदल
कुकुर मिलेन त्यो भन पहिला। मिलेन चाहिँ कुकुर मिलेन,
फाल्सी सामसी ओ मिलेन।
कुन चाहिँ मिलेन?
नम्बर मिलेन,
एक नम्बर मिलेन। किन त?
फाल्सी हुँदैन।
फाल चाहिँ हुँदैन, यो हुँदैन, यो सिधै आउट भइगयो हो। अनि अर्को कुन मिलेन?
दुई नम्बर मिलेन।
एकछिन, अर्को कुन नम्बर मिलेन? कुन नम्बर चाहिँ मिलेन?
3 नम्बर मिलेन।
3 नम्बर, 3 नम्बर पनि मिलेन। अर्को को कुन फ्याल फ्याल नमिल्ने चाहिँ
4 नम्बर।
फोको पनि मिलेन, यो पनि मिलेन। अब एन्सर चाहिँ कुन हो त? दुई बाँकी रह्यो नि त, दुई हो एन्सर। ल ठिक छ, दुई हो एन्सर। ल अर्को भन प्रताप, एन्सर कति हो? उसले भन्यो 2। है आफू आफूले भनेको एन्सर याद गर है। यहाँ 1 नम्बरमा छ, यो 2 नम्बरमा, यो 3 नम्बरमा, यो 4 नम्बरमा। उसले कुन भन्यो त? 2 भन्यो। तिमी भन कुन हो एन्सर? पहिला मिल्दैन मिल्दैन चाहिँ कुन मिल्दैन? नमिल्ने फ्यालो पहिला, नमिल्ने तिमीलाई यो आएन भने नमिल्ने फ्याल्यो भने त्यसै पनि आउँछ एन्सर।
सबै मिलाएर।
होइन पहिला यसो हेर न कसरी म नमिलेको एन्सर राख्छु, मिलेको छ एउटा, तर सुरुमा चाहिँ तिमीलाई एक्ज्याक्ट कुन लाग्छ, कुन चाहिँ मिल्दैन, यो 100% मिल्दैन भन्ने कुन हो भन त?
1 नम्बर 100% मिल्दैन, किनकि यो फाल आउँदै आउँदैन, आउँछ त घन्टामा, त 1 नम्बर त मिल्दै मिल्दैन। अर्को कुन मिल्दैन?
4 नम्बर पनि
4 नम्बर नै मिल्दैन, इल्कोप हुँदै होइन, हो त, इल्कोप हुँदै होइन। एन्सरको नजिक नजिक पुग्यौ तिमी। अब नमिल्ने फ्याल, पहिला नमिल्ने फ्याल, म भनिरहेको छु तिमीलाई, नमिल्ने चाहिँ फ्याल त, मिल्ने त्यसै पनि आउँछ। थाहा छ तिमीलाई यो कति बजेर कति मिनट गएको नेपालीमा भन? 8:30 भन्छ फेरि, 8:30 हो, तर कति मिनट गएको भनिरहेको छु मैले यहाँ?
30 मिनट।
30 मिनट। यो 30 मिनट हो, अनि यो पनि मिलेन त नि, अनि भनेन त यो 2 नम्बर नै मिलेन।
35। फेरि सबै मिलेन।
एन्सर कुन भयो त? एन्सर 3 हो। यो कसरी मिल्यो म भनिदिन्छु बस ल। एन्सर चाहिँ छङ्दाबुन साम्बन इम्निदा। कसरी त? यदलसी भनेको 8 बजेको हो, ठिक छ। यो फानले चाहिँ आधा जनाउँछ, आधा भनेको आधी जनाउँछ कि फानले जहिले पनि आधा जनाउँछ, भनेको मतलब यसले 8:30 जनाउँछ कि फानले जहिले पनि आधी जनाउँछ। अब जस्तै यहाँ इल्को फान भन्यो भने चाहिँ कति त? इल्को भनेको कति? 7 बजेर फान भनेको आधी भने चाहिँ 7:30 भएको जनाउँछ है। अनि यल फान भन्यो भने चाहिँ कति जनाउने भयो? 10:30, 10:30 जनाउँछ। यति बुझ्नु कि तिमीले फानले चाहिँ आधा जनाउँछ कि, आधा है, फानले आधा जनाउँछ, बुझ्यौ नि? मैले तिमीलाई के भनेको थिएँ त? न मिल्ने चाहिँ फ्याल भनेको थिएँ। यो फाल यो आउँदै आउँदैन, तिमीले फ्याल्यौ ठिक छ। यो इलगोप त हुँदै होइन, किनकि यहाँ त यदल छ, यो पनि मिलेन। अनि सासिप भनेको 30, ओ भनेको 5, यो 35 हो, यहाँ 35 मिनट गएकै छैन, गएको छ? छैन, त्यही भएर यो पनि फ्याल्यो। एन्सर चाहिँ कुन भयो त? 3 को भयो। फानले चाहिँ के जनाउने रहेछ थाहा भयो आजदेखि, आधा है त। यल फान भनेको 10:30, अनि फेरि यदल फान भनेको चाहिँ 8:30, इल्गो फान भनेको 7:30, हो त्यसरी जनाउँछ है त। फाल यो फानले चाहिँ आधा जनाउँछ है त। ल लेख। हो, एउटा क्वेसन यसरी नै झुक्याएर आउँछ तिमीहरूलाई, एउटा चाहिँ यसरी नै झुक्याएर आउँछ, अर्को चाहिँ सिरियली यसरी नै सोधेको हुन्छ कि तिमीहरूलाई।